नमस्ते कोन्निचिवा। आज चाहिँ हामी लेसन 33 को चाहिँ रेन्स्यु ए को पाठमा आएको छौँ है त। दाई सान्जु सानखाको चाहिँ हामी रेन्स्यु ए को पाठमा आएको छौँ। हाम्रो यो लेसनको चाहिँ हाम्रो के हो त, यो अन्तिम ग्रामर है त। अब मैले यो ग्रामर त हजुरलाई मैले लेसन 33 को सुरुको भिडियोमा ग्रामर सिकाउँदाखेरि हजुरलाई मैले ग्रामर चेन्ज गर्ने तरिका सिकाइसकेको छु होइन त। डिक्सनरी फर्मदेखि अनि मास फर्मदेखि कसरी चेन्ज गर्ने भन्ने कुरो मैले सिकाइसकेको छु। यो बुकमा चाहिँ तपाईँहरूलाई यहाँ मास फर्मदेखि चाहिँ होइन, यहाँ मास खेदेखि चाहिँ मेरे खे र किन्ची खेमा चाहिँ ग्रामर दिएको छ है त। चेन्ज गर्ने तरिका यहाँ दिएको छ। अब त्यही पनि बुझौँ है त। अब यो मास खेदेखि चाहिँ मेरे खे र किन्ची खेमा चाहिँ कसरी चेन्ज गर्ने होइन, हजुरहरूले चाहिँ मजाले बुझ्नु भएको छैन भने मेरो चाहिँ अघिल्लो भिडियोमा गएर होइन, लेसन 33 को चाहिँ हाम्रो पहिलो भिडियोमा गएर हजुरहरूले त्यहाँ गएर चाहिँ यसो ग्रामर चेक गर्न सक्नुहुन्छ, त्यहाँ गएर बुझ्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ है त। अब चाहिँ अब यो म तिमीलाई सर भनिदिन्छु है त। यो मासदेखि चाहिँ मास फर्मदेखि चाहिँ मेरे खे र किन्ची खेमा लाँदाखेरि चाहिँ होइन, अब हामीले भगवानको केसमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि भगवानको केसमा चाहिँ मास फर्ममा जहिले पनि के को साउन्ड आउँछ त, ई को साउन्ड आउँछ है त। के को साउन्ड आउँछ त, ई को साउन्ड। मासको अगाडिको हिरागाना है त, ई को साउन्ड आउँछ। अनि ई को साउन्डलाई चाहिँ हामीले केमा लानु पर्यो त, ए को साउन्डमा लाने, त्यो पनि मेरे खे बनाउँदाखेरि है त। त्यसै गरी किन्सी खेमा लाँदाखेरि चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि सुरुमा चाहिँ जिसियो खेमा लगेर सबै क्रियाहरूलाई होइन, सबै क्रियाहरूलाई चाहिँ भवनको केसमा है त, जिसियो खेमा लगेर चाहिँ अनि हामीले के लाउनुपर्छ, हामी पछाडि ना लगायो भने केमा चेन्ज भयो त, किन्ची खेमा चेन्ज भयो है त। अब सुरुमा स्टार्ट गरौँ है त। ई मासको हेर्नुहोस् त, अगाडि के छ त, यहाँ मासको अगाडि ई छ है, यहाँ के छ त, यहाँ ई छ होइन। अब यो ई भन्दाखेरि के को साउन्ड आयो त, ई को साउन्ड आयो। के को साउन्ड आयो त, ई के साउन्ड आयो। अब ईलाई केमा लानु पर्यो, एमा लाने है त। अब यो ई भनेको कसको लाइनको त, हिरागानाको आको लाइनको होइन, आको लाइनको आ इ उ ए उ गर्दा आको लाइनमा पर्छ। अब आको लाइनमा ए को साउन्ड कुन पर्छ त, यही ए पर्छ क्या यसरी। अब अगाडिको ई त लेख्नु परि नै हाल्यो होइन, मासभन्दा अगाडिको यो ई, यो चाहिँ केमा गयो त, एमा गयो। अनि यो पुरै यो मास चाहिँ पुरै हट्छ है त, अनि इए हुन्छ यसरी है त। अनि अब मेरे खे भनेको चाहिँ कमान्डिङ फर्म भयो, कमान्ड फर्म भयो होइन। अब किन्ची खेमा लाँदाखेरि चाहिँ सुरुमा चाहिँ हामीले अब इमासको चाहिँ हामीलाई जिसियो खे डिक्सनरी फर्म, यसको जिसियो खे के हुन्छ त, इयु हुन्छ होइन। अनि इयुको पछाडि के लाउने, ना लाउने, अनि के भयो त, इयु ना भयो यसरी। अब किन्ची खेलाई चाहिँ के भन्छ त, प्रोहिबिसन भन्छ है त। यसलाई नेपालीमा प्रोहिबिटेड भन्दा नि हुन्छ होइन। यसरी चाहिँ हामीले चाहिँ मेरे खे र किन्ची खे चाहिँ चेन्ज गर्न सकिन्छ है त। त्यसै गरी मिनिङ म अहिले भन्छु है त। अनि खाकी मास होइन, कि भन्दाखेरि के को साउन्ड आयो त, ई को साउन्ड आयो होइन। अनि एमा लानु पर्यो है त। एमा लाँदाखेरि यो के भनेको कसको लाइन हो त, यो काको लाइनको होइन। काको लाइनको ए को साउन्ड के हुन्छ त, के हुन्छ होइन। अब खाकी मासको केमा गयो त, खाकीमा गयो। त्यसै गरी यता त डिक्सनरी फर्ममा लानु पर्यो। खाकी मासको खाकु बनाउने अनि के लाउने, ना लाउने, खाकुना यसरी होइन। त्यसै गरी ओयोगी मास, ओयोगी मासको चाहिँ यो गी भनेको नि इको साउन्ड पर्छ है त। गी भनेको कसकोमा गयो त, गाको लाइनमा गयो होइन। अब गाको लाइनको एको साउन्ड के हुन्छ त, अब गे हुन्छ होइन। अब ओयोगी मासको ओयोगे भयो होइन। अनि यता चाहिँ ओयोगी मासको डिक्सनरी फर्म चाहिँ ओयोगु हो, अनि पछाडि के लाउने, ना लाउने, ओयोगु ना हुन्छ। त्यसै गरी दासी मास होइन, दासी मास। अब यो अगाडि सी छ, सी भन्दाखेरि के को साउन्ड आउँछ त, ई को साउन्ड आउँछ होइन। यो सी भनेको कसको लाइनको त, यो साको लाइनको। अब साको लाइनको ए को साउन्ड के हुन्छ त, से हुन्छ हैन। अब दासी मासको दासे भयो। अनि फेरि दासी मासको डिक्सनरी फर्म दासु हो, दासुमा ना लगाउने हैन, यसरी दासु ना हुन्छ। त्यसै गरी ताची मास हैन, अब यहाँ ची छ, ची भन्दा पनि हि नै आउँछ हैन। यो ची भनेको कसको लाइनको त? ताको लाइनको हैन। अब ताको लाइनको एको साउन्ड के हुन्छ त? अब ते हुन्छ हैन, तेमा चेन्ज भयो। अब ताची मासको तातेमा गयो। अनि यता अर्कोमा किन्चे खेमा लाँदाखेरि चाहिँ ताची मासको डिक्सनरी फर्म ताचु हुन्छ, अनि पछाडि के लाउने? ना लाउने, ताचु ना हुन्छ। त्यसै गरी आसोबी मास हैन, आसोबी मास। अब यो बी भनेको कसको लाइनको त? तपाईँको यो बाको लाइनको। बी भनेको कसको लाइनको त? बाको लाइनको। अब बाको लाइन बी भन्दाखेरि के आउँछ त? इ नै आउँछ। अब केमा लानु पर्यो? अब हामीले अब हेमा लानु पर्यो होइन त। अब बाको लाइनको एको साउन्ड के हुन्छ त? बे हुन्छ। अब आसोबी मासको आसोबे भयो होइन। अनि त्यसै गरी यता चाहिँ आसोबी मासको डिक्सनरी फर्म आसोबु हुन्छ, बुमा के लाउने? ना लाउने, आसोबुना यसरी। त्यसै गरी नोमी मास होइन, मी भन्दाखेरि इ के साउन्ड आउँछ। यो मी भनेको कसको लाइनको त? यो माको लाइनको होइन, माको लाइनको। अब ए को साउन्ड के हुन्छ त? मे हुन्छ हैन। त्यसै गरी अब मी केमा गयो त? मेमा गयो हैन। अनि नोमे भयो, नोमी मासदेखि नोमेमा चेन्ज भयो। अनि त्यसै गरी नोमी मासको डिक्सनरी फर्म चाहिँ नोमु हुन्छ, अनि के लाउने? ना लाउने, नोमु ना भयो। त्यसै गरी अर्को छ सुवारी मास, यहाँ री छ, री भन्दाखेरि हिके साउन्ड आउँछ। अब हेमा लानु पर्यो हैन। यो री भनेको कसको लाइनको त? यो राको लाइनको, राको लाइनको ए को साउन्ड के हुन्छ त? रे हुन्छ हैन। अब सुवारी मासको सुवारे भयो। अनि फेरि सुवारी मासको डिक्सनरी चाहियो, डिक्सनरी फर्म चाहियो। डिक्सनरी फर्ममा के हुन्छ त? सुवारू हुन्छ नि, के लाउने? सुवारू ना हुन्छ। अब हामीले मास फर्मदेखि डिक्सनरी फर्ममा पनि चेन्ज गर्ने तरिका मैले सिकाइसकेको छु हैन त। मास फर्ममा जहिले पनि के को साउन्ड हुन्छ त? इको साउन्ड हुन्छ भने डिक्सनरी फर्ममा चाहिँ के को साउन्ड हुन्छ त? तपाईँको उको साउन्ड हुन्छ हैन। अब यो इलाई हटाई उको साउन्डमा लग्यो भने डिक्सनरी फर्ममा चेन्ज हुन्छ है त। मैले अघिल्लो भिडियोमा धेरैचोटि मैले सिकाइसकेको छु, त्यही पनि एउटा चाहिँ बुझाइदिन्छु है त स्याम्पल है त। जस्तै सुवारी मास, अब सुवारी मासको हामीलाई के चाहियो त? जिसोखे चाहियो हैन। अब मैले भने नि मासको अगाडि के छ त? इ छ हैन। मासको अगाडि के छ त? इ छ। अब यो इ हुने बित्तिकै केमा गयो त? अब उको साउन्डमा लाने है त। अब यो री, री भनेको कसको लाइनको त? तपाईँको राको लाइनको हैन। अब राको लाइनको चाहिँ अब हामीले के चाहियो त? उको साउन्ड चाहियो हैन। अब राको लाइनको उको साउन्ड के पर्छ त? रु पर्छ। रु भन्नुहोस् त, रु भन्दा के आउँछ त? उ आउँछ क्या। त्यही भएर यो सुवा त अगाडि कमन त्यही भइहाल्छ। अनि यो पछाडिको री चाहिँ केमा गयो त? रुमा गयो। अनि मास त सोझै हटाउने, अनि सुवारू हुन्छ यसरी है त। यसरी हामीले चाहिँ हरेकको डिक्सनरी फर्म यसरी बनाएर अनि के लाउने? ना लाउने है त। अब भर्ब टूमा जाउँ। भर्ब टूमा केही गर्नु पर्दैन है, भर्ब टूमा केही गर्नु पर्दैन है त। जस्तै अब यो यामे मास, दे मास, मी मास, ओरी मास, यो त भर्ब टू हामीलाई थाहा नै भइसकेको छ होइन त। त्यही भएर के गर्ने भन्दाखेरि मासलाई काट्ने है, मासलाई काटी के लाउने? रो लाउने है त। भर्ब टूको केसमा मासलाई काट्ने अनि के लाउने त? रो लाउने, सकियो है त। यामे रो भयो, यसरी रो जोड्ने, यामे रो भयो है त। अनि उता चाहिँ यसको डिक्सनरी फर्म पनि के गर्नु पर्दैन हैन। अब यो हामीलाई सबै भर्ब टूहरू हामीलाई थाहा भइसकेपछि फेरि यो मासलाई काट्ने अनि पछाडि के लाउने? रो लगायो भने फेरि डिक्सनरी फर्ममा चेन्ज हुन्छ है त। यसरी के लाउने? रो लाउने, यामे रो भयो हैन। अनि यामे मासको यामेरु भयो, के लाउने? ना लाउने, यामेरु ना भयो यसरी है त। त्यसै गरी अर्कोमा जाउँ, देमास। देमास पनि त्यही हो। देमास हामीलाई भर्ब टू थाहा छ, त्यो मासलाई काट्ने के लाउने? रो लाउने, देमासको देरो भयो। अनि यता चाहिँ रु जोड्ने अनि के लाउने? ना लाउने, देरुना भयो। अनि मिमासको नि मासलाई काट्ने के लाउने? रो लाउने, मिरो भयो। अनि डिक्सनरी फर्ममा अनि फेरि हामीले पछाडि रु जोडिसकेपछि फेरि के के जोड्नु पर्यो? ना जोड्ने, अनि मिरुना हुन्छ। त्यसै गरी ओरिमास, ओरिमासको नि मासलाई काट्ने अनि के लाउने? रोल, अनि रो लाउने। अब ओरिमासको ओरिरो भयो हैन।
त्यसै गरी यता अर्कोमा चाहिँ के गर्नु पर्यो? मासलाई काट्ने अनि के लाउने? रु लाउने, अनि रुमा के जोड्ने? ना जोड्ने, ओरी रु ना भयो यसरी। यसरी हामीले सबै भर्ब टूहरू यसरी चेन्ज गर्न सकिन्छ। त्यसै गरी भर्ब थ्रीमा जाउँ। भर्ब थ्रीमा दुईवटा मात्रै क्रिया छ हैन, किमास र सिमास। किमास जहिले केमा जान्छ? कोहीमा जान्छ। सिमास जहिले सिरोमा जान्छ। अनि यसको डिक्सनरी फर्म पनि हामीलाई थाहा छ, सबसे इजी त यही हो हैन त। किमासको डिक्सनरी फर्म कुरु हुन्छ, सिमासको डिक्सनरी फर्म सुरु हुन्छ। अनि पछाडि के लाउने? ना, ना लाउने। यसरी चाहिँ हामीले चाहिँ मेरेखे र किन्चिखेमा चाहिँ हामीले चेन्ज गर्न सकिन्छ। अब यिनीहरूको मिनिङ चाहिँ कस्तो लाग्छ नेपालीमा भन्दाखेरि मैले अघिल्लो भिडियोमा ग्रामरमा मैले यिनीहरूको मिनिङ पनि मैले भनिदिइसकेको छु है त। अब मेरेखे भनेको चाहिँ कमान्ड गर्ने हैन, किन्चिखे भनेको चाहिँ प्रोहिबिसन यानि कि प्रोहिबिटेड फर्म भनेर बुझ्दा पनि हुन्छ हैन। हुँदैन वाला फर्म क्या, गर्नु हुँदैन, नट अलाउटेड वाला फर्म हो यो चाहिँ है त किन्चिखे भनेको चाहिँ। अनि मेरेखे भनेको चाहिँ आदेश हैन, आदेश दिनेवाला फर्म हो है त। अब इमास, इमास भनेको भन्छु हैन, अरू हुँदा चाहिँ भन्नुहुन्छ भन्ने मिनिङ लाग्छ। इए भनेको चाहिँ कमान्डिङ हो, त्यही भएर चाहिँ यो चाहिँ भन भन्ने मिनिङ बुझाउँछ है त। के बुझाउँछ त? भन भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी अनि फेरि इउना, इउना भनेको जस्ट यसको उल्टो क्या, अपोजिट। इउना भनेको के भयो त? अब नभन भन्ने मिनिङ बुझाउँछ है, नभन। यसरी इमास भन्छु, अरू हुँदा भन्नुहुन्छ, इए भन, इउना नभन भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी खाकीमास, खाकीमास भनेको लेख्छु, आफू हुँदा अरू हुँदा लेख्नुहुन्छ। खाके भनेको लेख, खाकुना नलेख, कति सजिलो छ। त्यसै गरी ओयोगिमास भनेको पौडी खेल्छु, आफू हुँदा, अरू हुँदा चाहिँ पौडी खेल्नुहुन्छ, साथीभाइ छ भने पौडी खेल्छ भन्ने पनि बुझ्नुपर्छ हामीले है त। अनि ओयोगे भनेको चाहिँ पौडी खेल हैन, ओयोगुना पौडी नखेल यसरी। त्यसै गरी दासीमास हैन, दासीमासको चाहिँ मिनिङ अलिक धेरै नै छ हैन, निकाल्छु, बुझाउँछु, पेस गर्छु हैन। अनि त्यसै गरी अरू हुँदा चाहिँ निकाल्नुहुन्छ, बुझाउनुहुन्छ, पेस गर्नुहुन्छ यसरी हैन। अब दासे भनेको चाहिँ निकाल, बुझा, पेस गर हैन यसरी। त्यसै गरी दासुना भनेको ननिकाल, नबुझा, पेस नगर इत्यादि यस्तो मिनिङ लाग्छ यसको दासीमासको चाहिँ हैन। त्यसै गरी अर्कोमा जाउँ, ताचिमास। ताचिमास भनेको चाहिँ उभिन्छु हैन। अनि यसको चाहिँ के अरू हुँदा चाहिँ उभिनुहुन्छ हैन। ताते भनेको चाहिँ उभि, ताचुना भनेको नउभि हैन। त्यसै गरी आसोबिमास घुम्छु, खेल्छु, अरू हुँदा चाहिँ घुम्नुहुन्छ, खेल्नुहुन्छ हैन। आसोबे भनेको घुम, खेल, आसोबुना भनेको नघुम, नखेल। त्यसै गरी नमिमास भनेको पिउँछु, अरू हुँदा चाहिँ पिउनुहुन्छ, साथीभाइ छ भने फेरि पिउँछ पनि भन्ने बुझ्नुपर्छ। त्यसै गरी नमे भनेको पी, नमुना भनेको नपी। त्यसै गरी सुवारीमास भनेको बस्छु, अरू हुँदा बस्नुहुन्छ, साथीभाइ छ भने बस्छ हैन। अनि सुवारे भनेको चाहिँ बस, सुवारुना भनेको चाहिँ नबस यसरी हैन। डनसिट भनेको डनसिट, सुवारुना। अब भर्ब टूमा जाउँ, यामेमास भनेको चाहिँ छोड्छु हैन, स्टप भनौँ न हैन, छोड्छु, अरू हुँदा चाहिँ छोड्नुहुन्छ। यामेरो भनेको छोड, यामेरुना भनेको नछोड यसरी। देमास भनेको चाहिँ निस्कन्छु, कम आउट हैन, अरू हुँदा चाहिँ निस्कनुहुन्छ। डेरो भनेको निस्की, डेरुना भनेको ननिस्की। त्यसै गरी मिमास भनेको हेर्छु, अरू हुँदा हेर्नुहुन्छ, साथीभाइ केसमा चाहिँ हेर्छ भन्ने बुझ्नुपर्छ। मिरो भनेको हेर, मिरुना भनेको नहेर। त्यसै गरी ओरिमास भनेको झर्छु हैन, जस्तै बसदेखि ट्रेनदेखि हैन झर्छु, अरू हुँदा चाहिँ झर्नुहुन्छ। ओरिरो भनेको चाहिँ झर, ओरिरुना भनेको चाहिँ नझर भन्ने मिनिङ लाग्छ। त्यसै गरी भर्ब थ्रीमा जाउँ, किमास भनेको आउँछु हैन, अरू हुँदा चाहिँ आउनुहुन्छ, साथीभाइ छ भने आउँछ। कोही भनेको आइज, कुरुना भनेको नआइज। त्यसै गरी सिमास, सिमास भनेको चाहिँ गर्छु हैन, अरू हुँदा गर्नुहुन्छ, साथीभाइ छ भने गर्छ। तर यो चाहिँ कहिलेकाहीँ स्पोर्ट्ससँग जोडियो भने चाहिँ फेरि खेल्छु पनि युज हुन्छ। जस्तै साक्का हो सिमास, फुटबल खेल्छु, टेनिस यो सिमास, टेनिस खेल्छु, ताकियो सिमास हैन, टेबल टेनिस खेल्छु यसरी। त्यसै गरी सिरो भनेको चाहिँ गर, सुरुना भनेको नगर। स्पोर्ट्ससँग जोड्यो भने सिरो भनेको खेल, सुरुना भनेको नखेल भन्ने मिनिङ बुझाउँछ। अब मैले अघिल्लो भिडियोमा के भनेको थिएँ भन्दाखेरि यो मेरै खे र यो किन्सी खे चाहिँ जापानमा एकदमै धेरै बढी जापानिजहरूले चाहिँ प्रयोग गर्छ है त। आफूसँग लेभलको र आफूभन्दा तलको मान्छेसँग चाहिँ बढी यो भाषा प्रयोग हुन्छ हैन। तपाईँले जापानमा हुनुहुन्छ भने या त जापान जान आँट्नु भएको छ भने चाहिँ तपाईँले यो मेरे खे र किन्ची खे चाहिँ तपाईँले चाहिँ काममा चाहिँ यो शब्दहरू तपाईँले चाहिँ बढी सुन्न पाउनुहुन्छ है त। यो शब्द भनेको ठाडो भाषा है, ठाडो भाषा हो। अरूसँग चाहिँ आफूभन्दा ठुलोसँग चाहिँ प्रयोग नगर्नु है त। जस्तै फर इक्जाम्पल हैन, आफूभन्दा ठुलो मान्छेलाई नोमे नभन्नु क्या, नोमे भनेको आदेश हो, यो पी भनेको हैन। अनि फेरि नमुना नभन्नु क्या, नमुना नभन्नु, नपी भनेको यसरी हैन। आफूभन्दा ठुलो मान्छेसँग छ त अरू ग्रामर छ त, पोलाइट फर्म छ त, पोलाइट फर्महरू प्रयोग गर्नु होला हैन। जस्तै फर इक्जाम्पल एउटा चाहिँ इक्जाम्पल दिन्छु है त पोलाइट फर्ममा, जस्तै नोन्दे खुदासाई पिउनुहोस् हैन, अनि यता चाहिँ नोमानाइदे खुदासाई नपिउनुहोस्। यसरी अरू पनि त्यो अझै पनि माथिल्लो तहको ग्रामरहरू छ, हजुरले त्यो पनि प्रयोग गर्न सक्नुहुन्छ। तर मेरे खे र किन्ची खे चाहिँ प्रयोग नगर्नु होला। साथीभाइ र आफूभन्दा तलसँग चाहिँ प्रयोग गर्दा चाहिँ बेटर, माथिसँग चाहिँ माथि लेभलको मान्छेसँग चाहिँ प्रयोग नगर्नुहोस् है त। तर यहाँ अब सधैँभरि चाहिँ अब यो ठाडो भाषा हुँदैन है त। फेरि यसको पछाडि हैन यहाँ कहाँ छ, यहाँ 3 नम्बरमा सानबान योनबान हैन हरूमा चाहिँ यो चाहिँ यसको पछाडि चाहिँ अरू केही शब्दहरू अरू केही ग्रामरहरू हैन हामीले मिसायौँ भने चाहिँ फेरि यो चाहिँ एकदम नर्मल फर्ममा हैन चेन्ज भई पठाउँछ, त्यो चाहिँ हामीले चाहिँ प्रयोग गर्न पाइन्छ। तर यो माथिको ग्रामर चाहिँ भर्सक प्रयोग नगर्नुहोस् है त। अब कन्टिन्यू गरौँ। त्यसै गरी निबानमा जाऊँ। यहाँ निगेरो भन्छ क्या, निगेरो भनेको चाहिँ के हो त, भाग भनेको क्या हैन, भाग निगेरो यसरी। त्यसै गरी अर्कोमा जाऊँ, कौचौ किसोकुओ मामोरे भन्छ है त। कौचौ किसोकुओ मामोरे भनेको चाहिँ ट्राफिक नियम पालना गर भनेको हैन, ट्राफिक नियम चाहिँ फलो गर भन्ने मिनिङ बुझाउँछ यसरी। त्यसै गरी उगोकुना don't move, don't move नचल भन्ने मिनिङ बुझाउँछ यसरी। त्यसै गरी देन्सियानो नाखा दे सावागुना भनेको चाहिँ ट्रेनको भित्र हल्ला नगर भनेको, सावागु भनेको हल्ला गर्नु, नहालो भने केमा गर त किन्सी केमा, नट अलाउटेडमा गर, गर्नुहुन्न भन्ने मिनिङमा जान्छ। त्यही भएर देन्सियानो नाखा दे सावागुना हैन, ट्रेनको भित्र चाहिँ हल्ला नगर्नु भन्ने मिनिङ बुझाउँछ यसरी। त्यसै गरी सानबानमा जाउँ। सानबानमा के छ भन्दाखेरि आसोकोनी कुरुमा हो तोमेरुना तो यु इमिदेस हैन, आसोकोनी कुरुमा हो तोमेरुना तो यु इमिदेस भनेको चाहिँ ऊ त्यहाँ चाहिँ हैन, ऊ त्यहाँ कार नरोक भन्ने अर्थ हो हैन, ऊ त्यहाँ चाहिँ कार नरोक्नु भन्ने अर्थ हो। अब त्यहाँ के टाँसेको होला, त्यहाँ के लेखेको होला हैन, अब त्यो हेरो बुझेन, तर अर्को बुझ्ने मान्छेले के भन्यो त हैन, त्यहाँ गएर उसले त बुझिया रहेछ, त्यहाँ थाहा रहेछ, अनि उसले के भन्यो त आसोकोनी कुरुमा हो तोमेरुना तो यु इमिदेस, ऊ त्यहाँ चाहिँ कार नरोक भन्ने अर्थ हो भन्ने मिनिङ लाग्छ भन्ने मिनिङ बुझाउँछ यसरी है त। त्यसै गरी आनो खान्जी वा इरिगुची तो योमिमास हैन, ऊ त्यो खान्जी चाहिँ इरिगुची भनेर पढ्छ हैन। यसरी एउटा त्यहाँ खान्जी छ इरिगुचीको हैन, उसले बुझेन, अब बुझ्ने मान्छेले त अब बुझ्यो, उसले के भन्यो त आनो खान्जी वा इरिगुची तो योमिमास, ऊ त्यो खान्जी चाहिँ इरिगुची भनेर पढ्छ। यसरी यसरी मिनिङ लाग्छ यिनीहरूको। त्यसै गरी यता जाउँ योनबानमा कोनो माकु, माकु भनेको चाहिँ चिन्ह है, मार्क। कोनो माकु वा तोमारे तो यु इमिदेस हैन, कोनो माकु वा तोमारे तो यु इमिदेस भनेको के हो त, यो चिन्ह चाहिँ हैन रोकी हैन, रोकी अथवा स्टप भन्ने अर्थ हो अथवा अर्थ लाग्छ भन्ने मिनिङ बुझाउँछ है त। कोनो माकु वा तोमारे तो यु इमिदेस भनेको के अरे त, यो चिन्ह चाहिँ हैन, यो मार्क चाहिँ रोकी हैन र स्टप गर भन्ने अर्थ हो अथवा भन्ने मिनिङ लाग्छ भने बुझ्दा पनि फरक पर्दैन। त्यो अर्कोमा छ कोनो माकुवा मिजुदे आरते वा इखेनाई तो यु इमी देश भने के हो त? यो चिन्ह चाहिँ हैन पानीबाट धुन मनाइ छ भन्ने अर्थ हो अथवा भन्ने मिनिङ हो। यसरी कोनो माकुवा रिसाइकल देकिरु तो यु इमी देश भने के हो त? यो चिन्ह चाहिँ रिसाइकल भनेको रिसाइकल हैन, यो चिन्ह चाहिँ रिसाइकल गर्न सकिन्छ भन्ने अर्थ हो अथवा भन्ने अर्थ लाग्छ। यसरी गोबानमा त गोबानमा के छ भन्दाखेरि यामादा सान वा आसिता गोजिनी कुरुतो इत्ते मास्ता। अब इत्ते मास्ता भनेको चाहिँ भनेर भन्नुभयो भन्ने मिनिङ लाग्छ है त। यामादा सान वा आसिता गोजिनी कुरुतो इत्ते मास्ता भनेको चाहिँ यामादाजी भोलि 5 बजेमा अथवा 5 बजे आउनुहुन्छ भनेर भन्नुभयो। यसरी यामादा सान वा सिमेकिरी भनेको चाहिँ डेडलाइन हैन, यामादा सान वा सिमेकिरी नि मानि आवनाइ तो इत्तेमास्ता भनेको यामादाजी चाहिँ डेडलाइनमा समयमै भ्याउँदिन भनेर भन्नुभयो हैन। डेडलाइन भनेको चाहिँ अन्तिम मिति, अन्तिम समय, अन्तिम डेट, अन्तिम म्याप है त। अर्कोमा छ यामादा सान वा किनौ नि यामादा सान वा किनौ निमोचु ओ ओकुत्ता तो इत्तेमास्ता है। यामादा सान वा किनौ निमोचु ओकुत्ता तो इत्तेमास्ता भनेको चाहिँ यामादाजीले चाहिँ हिजो सामान हैन, लगेज, ब्यागेज, पार्सल हैन, सामान चाहिँ पठाए भनेर भन्नुभयो भन्ने मिनिङ लाग्छ यसरी। त्यसै गरी अर्कोमा छ यहाँ छ चुताइते इतादाके मासेनका भन्ने छ। चुताइते भनेको चाहिँ सन्देश दिनु क्या हैन, सन्देश दिनु, सन्देश दिनुहुन्न र हैन, मेसेज दिनुहुन्न र भन्ने मिनिङ लाग्छ है त। अब तानाका सान्नी जिप्पुन होदो ओकुरेरु तो चुताइते इतादाके मासेनका भने के अरे त? तानाकाजीलाई चाहिँ 10 मिनट जति, होदो भनेको जति है त, तानाकाजीलाई चाहिँ 10 मिनट जति चाहिँ ढिलो हुन्छ भनेर भनिदिनु हुन्न र भनिदिनु, सन्देश दिनुहुन्न र भन्ने मिनिङ लाग्छ है त यसरी। त्यसै गरी तानाका सान्नी दोयोबी वा चुगौका वारी भनेको चाहिँ अनुकूल खराब हुनु या त प्रतिकूल खराब हुनु है त, इन्कन्भिनियन्स भनौँ न यो पनि हैन समयको। तानाका सान्नी दोयोबी वा चुगौका वारी तो चुताइती ददाके मासेनका भने के अरे त? तानाकाजीलाई शनिबार चाहिँ प्रतिकूल खराब छ भनेर सन्देश पुर्याइदिनु हुन्न र अथवा म्यासेज भनिदिनु हुन्न र भन्ने मिनिङ लाग्छ यसरी है त। अर्कोमा जाउँ अन्तिममा तानाका सान्नी सिमेकिरी वा आसात्य दा तो चुताइती ददाके मासेनका भनेको चाहिँ तानाकाजीलाई चाहिँ अन्तिम मिति, डेडलाइन हैन, समय चाहिँ पर्सि हो हैन भनेर भनिदिनु हुन्न र भनेर चाहिँ सन्देश पुर्याइदिनु हुन्न, मेसेज गरिदिनु हुन्न र भन्ने मिनिङ लाग्छ। यसरी हामीले बुझ्न सकिन्छ यो ग्रामर भन्दै हाम्रो रेन्सुएको पनि हाम्रो चाहिँ पाठ्यक्रम चाहिँ फिनिस हुन्छ है। आजको भिडियोहरू कस्तो लाग्यो, मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भुल्नु होला। आरिगातो गोजाइमासु।